वर्षपछि गाडी चढेको, आज के के हुने हो, भमिटिङ समिटिङ सबै हुन्छ आज। काठमाडौँबाट निस्कियो है गाइस, गर्दैछ। म चाहिँ होइन पुरै निदाएछु क्या, पुरै भुसुक्कै। चना अन्डा खानु पर्ला। के खानु त त्यसो भए?
खाने खा भने
खाना 30 मिनट अनि। Hello guys, welcome to my another video vlog. तपाईँहरूलाई मेरो नयाँ भिडियो भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी यसो लङ टुरको लागि हिँड्दैछु। अब आज बाइकमा जान्छ कि गाडीमा जान्छ फिक्सै छैन। बाइकमा गयो भने म मोटो भ्लग गरिहाल्छु, नत्र गाडीमा देखाइहाल्छु के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। म र साथी जानु लाग्यो। सो बाइक चाहिँ अहिले यता छ होइन, बाइक कतै राखेर गाडीमा पनि जान सक्छ। किन भन्दाखेरि अब त्यस्तै हो नि त, मौसमले त्यस्तै बिजोग बनायो भने त्योभन्दा अलिकति आफ्नो ज्यानको नि माया गर्नुपऱ्यो। त्यही भएर सेफ्टीको लागि भयो नि गाडीमा जान्छु होला सायद। के के हुन्छ म तपाईँहरूलाई देखाउँछु होइन, देखाउन त। अनि मेरो हिजोको भ्लगहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइजहरू। अरू भने त्यस्तै हो। झन् यार मैले गोप्रो डिजेआई एक्सन क्यामेरा हेर्नु न, टियुको माउनी किनेको थियो, सबै किनेको थियो। तर हामी गाडीमा जान्छ होला, के हुन्छ फिक्स भएको छैन। अब तपाईँहरूलाई मैले देखाइहाल्छु, त्यो त भन्नै पर्दैन। अनि साथी चाहिँ माथि होइन, अलि यसो हाम्रो दुईजना म र साथी जानु लाग्यो तराईतिर भनौँ अब। तर मैले भन्नुभन्दा तपाईँहरूलाई म डाइरेक्ट भिडियोमा देखाउँछु कहाँ कहाँ जान्छ, के के हुन्छ त्यो त सबै देखाउँछु। अब एकछिन पछि भेट्दै गर्नुपर्छ है त, अब कहाँ कहाँ जान्छ म भेटिहाल्छु है त गाइज एकछिनमा। सो गाइज फाइनल्ली होइन हाम्रो डिसिजन चाहिँ गाडीमा जाने भयो। अब बाइकलाई चाहिँ यतै छोडिदिनु पर्ने हुन्छ काकाकोमा। अनि अब यता याङ्गो बोलाउने, उतासम्म गाडीमा ट्याक्सीमा हुन्छ कि बाइकमा जानुपर्ने हुन्छ। लास्टै गर्मी भन्ने थियो त आज। आज मेरो गेटअप चाहिँ अलिक छुट्टै छ है, पहिलाको भन्दा अलिकति छुट्टै छ। म तपाईँलाई यस्तो यहाँ राखेको अनि देखाउँछु है त। मैले हिजोको भ्लगमा धेरै गाइज गाइज भन्ने रहेछ, अबबाट चाहिँ अलिक गाइज भन्न कम गर्नु पऱ्यो है गाइज। फेरि गाइज भनिहाल्यो। गेटअप चाहिँ यस्तो छ है गाइज, ल होइन।
पनि हुन्छ
यहाँ चाहिँ याङ्गो बोला न, छिटो छिटो याङ्गो बोला, याङ्गो।
गरिरहेको छु म त गर्न बाइक गरेर 132 रहेछ अनि उसको 500 छ।
के बाइकमा जाने? ल ल ल है त गाइज, उतैतिर भेट्दै गर्नुपर्छ।
A few moments later.
हामी चाहिँ गाडीमा होइन अब जाँदैछु। म झन् धेरै दिन वर्षपछि गाडी चढेको, आज के के हुने हो, भमिटिङ समिटिङ सबै हुन्छ आज। काठमाडौँबाट निस्कियो है गाइज, हेर्नु सक्नुहुन्छ। यहाँ आसे आसे छ अनि म भइहाल्यो। मेरो चस्मा कहाँ पुग्यो अहिले?
हराइस
म चस्मा खोज्दिनँ, छोडिदिउँ। म आनन्दले यस्तरी सुत्छु अनि जानुपर्छ। हावा छेक्नु पर्ला। साथी चस्मा चाहिँ लम है, साथीले निकाल्दैछ। बाइकमा जान नपाएर चाहिँ म एकदम रिस उठिरहेको छ कि गाइस, तर केही छैन, आज भोलि बर्खाको हो, त्यस्तै हो,
तेरो फ्यामिलीले मात्र हो त, मेरो फ्यामिलीले नजा नजा भनेर त के गर्नु, बाइकमा के गरेर जानु हौ? फेरि कति लडा आउनु चाहिँ बाइकमा नजाने
ठिकै छ नि त। चस्मा लगाउनु पर्ने हुन्छ, अब चलिदिनु पर्ने हुन्छ।
दुनियाँदारी
काठमाडौँबाट भर्खर निस्कियो, भ्यू हेर्दै होइन, सलालालालाला लाएर यस्तो भ्यू हेर्दै जानु पऱ्यो नि त। ल चार्ज रहेछ, चार्ज रहेछ, ठिक छ। नभए अर्को ब्याट्री छँदैछ नि, भालै भएन नि होइन। मेरो ब्याट्री कहाँ छ?
यहीँ छ।
यहाँ सेफ्टी रहेछ, ल ठिक छ। अब यात्रा अलिकति लामो छ, बाटोतिर भेट्दै गर्नुपर्ने हुन्छ। माइक ठिक छ, ठिक छ ल, होइन त
अब भ्यू क्याप्चर गर्दै जाने हो क्या है, पछि भेटौँ ल।
भ्यू। ल आधी बाटोमा आइपुग्यो अनि हामी अब चाहिँ खाजा खानु लाग्यो। त्यहाँ साथीले अर्डर गर्दैछ। म चाहिँ होइन पुरै निदाएछु क्या, पुरै भुसुक्कै। चना अन्डा खानु पर्ला। के खानु त त्यसो भए?
खाने खा भने
खाना 30 मिनट अनि।
किन पकाएर राखेको हुन्छ ल्याएर पछि उता खाने के म माछा खान्छु त चिकन खान्छु त मिक्स गरेर खाउँ ल।
ल ल ल खाना खाइदिउँ, ल खाना खाइदिउँ है गाइस। खाना हुन्छ,
म माछा खान्छु त माछा एउटा माछा एउटा चिकन है त।
ल ल ल ल खाना खाऊँ अनि होइन, उता स्ट्यान्ड राखौँ अनि हामी खानासाना खानुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाइहाल्छु खाना खाएको। यो आधी बाटोतिर कहाँ हो कहाँ हो, बाहिर भ्यू देखाउँछ है त, बाहिर भ्यू देखाउँछ यसो।
आज
आइज खाना खाने त्यसो भए। Let's see guys, अब खाना खाऊँ। स्ट्यान्ड लिएर आउनुपर्छ क्या? छोडिदियो है स्ट्यान्ड। स्ट्यान्ड भ्यू भइरहेछ, भिडियो भइरहेछ।
भइरह
ल बाहिरको भ्यू देखाउनुपर्छ क्या हो गाइस, त्यो बाहिरको भ्यू यसो देखाउँ ल आइज।
बाहिर भ्यू खतरा आउँछ नि यहाँ त। त्यो पानी परे जस्तो बाहिरबाट देखा।
अनि भयो बाहिर गएर यसो भ्यू देखाइदिन्छु म त। यस्तो निन्द्रा लागिरहेछ नि, अहिले नि सुतेरै आयो हो। यसो निन्द्राले चुर भइसक्यो, निन्द्राले चुर। बाहिर आइज है, भ्यू हेर्नु न भ्यू, ओ my God, खोला कस्तो कालो खोला छ, हेर्न सक्नुहुन्छ। गाह्रो छ गाह्रो, हेर्न सक्नुहुन्छ। भ्यू चाहिँ यतिको बबाल देखिरहेको छ। कहाँ आइपुग्यो यहाँतिर ठाउँको नाम के रहेछ आसे?
खै थाहा छैन।
केही थाहा छैन गाइज यार।
योभन्दा अगाडि ऊ त्यो कुलेखानी ड्याम पो त्यो
कुलेखानी ड्याम यही हो?
गयो।
धन्न मेरो गएन यार, साइको भन्छ।
के गर्छ निन्द्राले त अनुहारमा यत्रो सुतेर
निन्द्राले भुतुकै समाधा एकचोटि समान समा। कुले ड्याम यहीँ हो, कुनै आउनुपर्छ।
गाइस हामी चाहिँ यहाँबाट जाने हो क्या। ऊ त्यहाँ चाहिँ कुलेखानी ड्याम छ होइन।
तलबाट जाने
अँ अब यहाँ जान्छ कि यताबाट जान्छ कि उयो बाटो हेर्न तल उता यहाँबाट मलाई चाहिँ तल जस्तो लाग्छ, किनकि लास्ट टाइम मैले खाना उ त्यहाँ खाएको क्या, उयो तल खाएको क्या खाजा।
कस्तो घुमाउरो त। जङ्गल ग्रिन ग्रिन छ होइन। आज भोलिको अब त्यस्तै हो वेदर।
ऊ त्यहाँनिर चाहिँ माथि ए यताबाट गयो भने रमाइलो आउँछ नि, उताबाट गयो भने मजा आउँछ त्यहाँ हेर्न बादल।
बादल, अब बादलको माथि हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अहिले हेर्नु सक्नुहुन्छ पुरै बादल छ।
काठमाडौँबाट देखिने क्षितिज यही हो।
कुलेखानी ड्याम भनेको यही पो।
अँ यही त हो
साथीहरूले हामी जानुपर्छ भन्दैथ्यो।
कुलेखानी ड्याम। मोहिनी झर्ना जाने भने कुलेखानी ड्याम चाहिँ
होइन, अहिले त्यहाँबाट चितलाङ जानु मिल्छ अरे होइन?
पर्छ मोहिनी झर्ना।
चितलाङ चाहिँ कहाँ होला? त्यो पछाडि हो कि क्या है गाइस?
त्यही होला नि, यही पछाडि होला।
यही पछाडितिर कहाँ कहाँ होला चितलाङ सितलाङ के के। खाएर निस्किसक्यो है गाइस, खाना खाएर निस्किसक्यो, हेर्नु सक्नुहुन्छ होइन।
सानमा जाडो भने
बाहिरको वेदर चाहिँ यस्तो छ, आज पानी पर्ला पर्ला जस्तो छ, नपर्ला नपर्ला जस्तो पनि छ, गाह्रो छ। अगाडि हाम्रो अर्को सुमो गइरहेछ, हामी चाहिँ हिँड्नु भइहाल्यो।
अहिले केमा ठोकेर क्यामेरा झर्छ मामाले बाहिर ननिकाल्छ रे।
झट्टै ए कहाँ जाने हो जम?
यो त अहिलेसम्म एकल गरे छैन।
यो साइड दुखेँ गाइज, यो के भयो?
अघि टेस्टी म त आनन्द छु, ठिक्कको लेभलमा छु म त।
म त फेरि निदाउने अब के गर्ने, सुतेन भन्ने त अल्छी लाग्छ, त्यही भएर सुता। टिभीबाट झरेर नै हामी होइन अब यहाँ गाडी चढेर निस्किँदैछु। टिभीबाट यहाँ भर्खर भर्खर झरेर भर्खर चढ्यो हो। आशिष पछाडि छ, हेर्नु सक्नुहुन्छ गाडी बसमा। अब चाहिँ बसको सफारी गर्दैछु यस्तो लाएर। अब 30-40 मिनटमा पुग्छ है आशिषले, त्यही भन्दैछ, हेरौँ कतिखेर पुग्छ। म त जहाँ गएँ नि निदाएर यार, भ्यू नै हेर्न पाएन। अब जाँदाखेरि चाहिँ हेरेर जानुपर्छ अलिकति राम्रो भ्यूहरू होइन, त्यही हो। खास चाहिँ फिक्स हो नि 40 मिनट लाग्छ, 30-40 मिनटमा फिक्स पुग्छ।
कहाँ पुग्छ 30-40 मिनटमा, 1.5 घन्टा
ए 1.5 घन्टा
रोड
कति रे?
प्रपर पुग्ने 1 घन्टा लाग्छ।
अलि 1.5 घन्टा त्यसो भए 1 hour and 30 minute लाग्छ अरे है गाइस बसको सफारी। अब सिट चाहिँ नपाएर टेन्सन भयो क्या, सिट पाउनु पऱ्यो है क्या आशिष?
सिट अब हेरौँ खाली खाली होला।
सिट कहाँबाट खाली हुन्छ?
निजगढ हो, निजगढ निजगढ के यही अबको स्टप हो क्या, अबको स्टप निजगढ हो क्या। ठुलो स्टप एउटा पिलुवा आउँछ, त्यसपछि निजगढ हो।
सिट पाउँछ। कस्तो निन्द्रा लाग्यो भने झन् हिजो छिटै सुतेको थियो तर 12 बजी थियो है,
1
साइको रहेछ।
बजे ठ्याक्कै निस्क्यो।
गर्मी त लास्टै हेर्छ। फर्स्ट टाइम अब तराईमा आएको, भोलि कस्तो कालो हुने होला।
जाडै ठिक हो,
तराईमा करै हुने भयो अब भोलिबाट है गाइस। अब उतातिर भेट्दै गर्नुपर्छ।
सो आज नेक्स्ट डे भइहाल्यो। गुड मर्निङ सबैजनालाई। यस्तो गर्मी हुँदो रहेछ, यस्तो गर्मीमा मैले एक हप्ता कसरी बस्ने होला। हेर्नु गाइज होइन, भ्यू चाहिँ यत्तिको बबाल छ है, बबाल देखिरहेको छ भनौँ। भ्यू चाहिँ पुरै सम्म है। फर्स्ट टाइम आएको जिन्दगीमा तराईमा। अब तराईमा कराई हुन आएछु म छ त्यस्तै अब 4-5 दिन हुन्छु होइन। भ्यू चाहिँ राम्रै रहेछ। हिजो अलिक त्यस्तै ढिला आइपुग्यो, ढिला गाडी चढेर होला। भेलो साइकल भेलो साइकल भेलो साइकल आफै आसेको राइड त मान्छे मार्छ। ए भेलो साइकल आयो, भेलो साइकलमा हामी चाहिँ अघि नै आइपुगेको है गाइस।
ए साथी
अघि 6-7 बजे, 6 बजे आइपुगेको, अनि अहिले चाहिँ 8 बज्यो है गाइस। भेलो साइकल चढ्दैछु है, भेलो साइकल यस्तो राति।
साथी साथी नहल्लिन, तेरो चाक धेरै हल्लियो कि तैँले त लडाउँछ
अनि साथी मासु नभए भेलो साइकल चढ्दैछु। ओ ओ ओ ओ बिस्तारै हिँडे, यो राइडर काम छैन, म राइड गर्छु। छोड जर त म रोक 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 भन्ने।
पख साथी पख, यसमा मलाई
ओइ बारीभित्र लोग्ने कहाँ लग्यो? ओइ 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 साथी, तिम्रो राइडले त म मर्छु होला।
जुत्ता लाग्दैन
जुत्ता लाग्छु भयो कि भयो साथी, म राइड हान्छु साथी तिमीले।
यसोमा हेर्दा अब त विचार गर्दा कसैले मारेर फाल्छ भने कसले थाहा छ?
बाइक आयो, बाइक आयो, अलि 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 साइडमै बाइक आयो।
ल साथी
भेलो साइकल जिन्दाबाद। भोलि भेलो साइकलको राइड हान्नुपर्छ क्या, सिधामा त सकिहाल्छ नि, अलि हात बसायो भने। भाइहरू भेलो साइकल चढ्ने हो।
के भिडियो बनाएर हो? ओ
भेलो साइकल भेलो साइकल चलो म चलाउँछु अब म चलाउँछु।
यहाँबाट तर यहाँ अगाडि उ त्यो चाहिँ खतरा छ साथी। ए ऊ गर्ने हो के अरे, यहाँ अगाडि ट्रेन आउने उ त्यो बनाउनु लागि छ, पटरी बनाउनु लाग्छ।
के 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 गर्नु त हेर्नु जाउँ अन्त।
भोलि बिहान जाने हो तँलाई नि कन्टेन्ट हुन्छ
राइड म हान्छु भने एकछिन, यसले त कसम बस्न नभएको मोबाइल छमा म हेर कस्तो राइड हान्छु यहाँ। यो मेरो सेकेन्ड टाइम हो त यार।
साथी, तेरो मलाई भरै लाग्दैन।
ए
ल ल ल ल
1 2 3 ल थपक्क बस्न त के यार, चलाउनै सक्दैन। अलि पछाडिसम्म न। 1
1 2 3 साथी चलाए चलाए।
म फेरि चलाइदिन्छु नि साथी, ओभर राइड हान्छु त म त।
म चलाउँछु
बस साथी, होइन बस, म त मोबाइल सामान न बाहिर बसेँ।
मार्ने भयो। ल ल जाऊ
अलि अलि पछाडिसम्म चाहिँ मोबाइल
ल भर
कस्तो यार।
साइकलै उल्टो छ भने साले, साइकलै उल्टै छ के। अहिले एक्सपिरियन्सवाला मान्छे चाहिन्छ कि यसको लागि।
पक साथी, म एक्सपिरियन्सै हो त, अब नहल्ली।
त अब उठेर चलाउनु नखोजे
ल ल साथी, त नहल्ली न,
ओभर त्यस्तै हुँदो रहेछ भने मलाई
अलि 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 टाढोसम्म मोबाइल।
योभन्दा के अब जाने राख्ने हो र।
भेलो साइकल राइड हान्दैछु।
बा साथीले त म्युजिक घुमाइ ल ल
धुम चाले धुम चाले धुम चाले धुम चाले धुम चाले धुम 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 चाले धुम चाले धुम चाले।
यसले मार्ने रहेछ साथीहरू है। तेरो लाइसेन्स क्यान्सल गर्छु म यसको त।
धुम चाले धुम चाले।
ल ल ल
थपक्क बस्न न साथी भन्न
तैँले ढाल्छस् ढाल्छस् जस्तो फिलिङ आउँछ त मलाई।
ढाल्दैन म त थ्या उहिले हान्ने भन्
अनि न न छोरी साथी आवेगमा नआइज साथी।
साथीले नहान भने म त फेरि तेरो खुट्टा छुयो कि। धुम चाले धुम ब्रुम ब्रुम ब्रुम।
ओइ साथी अर्काको लेनमा नहिँड्न, म यहाँ त अहिले बत्तेर आउँछन् मान्छे।
ल ल है त हाम्रै लेनमा हिँड्यौँ।
साथी तैँले भन्दा अलिक फास्ट मैले चलाएको थिएँ कि क्या हो।
पैदल चलाउन त कस्तो, अनि तेरो ओह्रालो म उकालो।
The next day.
हेर्न सक्नुहुन्छ बबाल देखिरहेछ। माथिबाट देखाउनु मिल्थ्यो, आज माथि पूजा छ नि त, त्यही भएर मिल्दैन अरे। सो अहिले पछि म देखाइहाल्छु। अनि बाइकमा चाहिँ आउनु पाएन, त्यही हो दुःखको कुरा, केही छैन। अब आज भोलि बर्खाको समय हो नि त, जति बेला पनि जे नि हुनसक्छ भनेर घरबाट नि बाइक नलगाऊ भनेर भनेको थियो, त्यही भएर हामी गाडीमा आएको, इबीमा हिजो 1 बजे चढेको, त्यस्तै 6, 6:30 बजेतिर आइपुग्यो। यति हो गाइस। अनि यो भ्लगलाई चाहिँ म यतैतिर टुङ्गाउँछु, किन भन्दा फेरि अर्को भ्लग नि बनाउनै परिहाल्यो। सो यति भन्दै बाई बाई। यो भ्लगलाई चाहिँ म यतैतिर इन्ड गर्छु guys. Bye bye, see you next vlog.